दोखामसुङ भनेको चाहिँ खम्बाको रूपमा मानौँ हैन। अनि डोरिमासुङ चाहिँ यस्तो तेर्सो थियो अरे उहिले। सब यहाँ ऊ चाहिँ तपाईको यहाँको संरचनाहरू चाहिँ नष्ट गरियो। आउँदाखेरि चाहिँ त्यो जसलाई हराएको छ त्यही छोरी चाहिँ च्वाट्टै काटेर खुनभरि राखिदिएछ। उसको छोरीको पोसाक चाहिँ सबै खोचेलिपाले नछौँ हैन, सबै लगाएछ। लगाएर बसिरह। ऊ मलमदिमो ऊ रैछाकुलेमा हिखोडा टाँस्यो। ओडा गाँसमा यहाँ आमा, यहाँ राखेको छु आमा भनेर चाहिँ देखाइदिएछ। देखाइदिएपछि ल बैजी खा कहाँ पहिला होममा पऱ्यो भनेर स्वाटै पिएछ। साग दोसम चटान्यु काकुरुङ पाची मिटाको यहाँ ओडा हिँडे सबै त्यो मासु पनि छोरीको मासु लाप्लो खुवाइदिएपछि छोरी सकियो। अनि राका झुङमा चाहिँ ऊ त्यहाँदेखि चाहिँ खै एउटा त्यो पकुने यताउता काँगा भयो काप्छाना टाँस्यो लोसवासम्म तेरो बच्चा त खाइसकिस् त। त्यो यो एरियामा आएछ र कुकुरी कहाँ रैछाकुले म बिहा बिहा भन्दो रहेछ।
ल ठिकै छ, त्यसो भएदेखि लिएर आउनु भएर भन्दाखेरि सुँगुरले मात्रै पुर्याएको छ त्यहाँ भने त्यो छ। अनि त्यस कारणले हामीलाई सुँगुर चाहियो, कलियोलाई सुँगुरको टाउको त्यस कारणले राख्नुपर्ने भने चाहिँ त्यो छ।
त्यो अलिकति खायो अनि अलिकति भुइँमा लु ngoसी अब हैदा लुडो होसुटुङबाट हैदा लुडो भनेर चाहिँ लुइजिरे बोखाडा। अनि हैदा लुडो चाहिँ हैदा पुरै अटोमेटिक चाँडै उम्रियो अरे। अनि लु हैदा पोरो भने पोरा अरे, चट्टै काट्दा हैदा पोरो भने पोरा अरे। अनि हैदा लिडो अनि चट्ट हैदा लिँदा अरे, अनि हैदा तिम्सो ठ्याक्कै तिम्सो अरे क्या।
यो मानव सभ्यता अथवा मानव उद्गम स्थल नभएर प्राग ऐतिहासिक हो, जङ्गली युगबाट कृषि युगमा प्रवेश गरेको स्थान हो हैन।
खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका ८ धितुङका चन्द्र किरात एक प्रगतिशील राजनीतिकर्मी, सांस्कृतिक अभियन्ता एवं चाम्लिङ होसुङबया हुनुहुन्थ्यो। चाम्लिङ भाषा संस्कार संस्कृतिको प्रवर्धनमा उहाँको विशेष योगदान रहेको छ। २०७५ साल साउन १८ गते उहाँको असामयिक निधन हुँदा राई समुदायमा अपुरणीय क्षति पुगेको छ। उहाँप्रति सम्मान एवं श्रद्धाञ्जली स्वरूप उमेश सेरालुङले किरातीहरूको सांस्कृतिक स्थल तुवाचुङबारे चन्द्र किरात, ज्ञानबहादुर राई, रकम रोदुङ र शङ्कर राईसँग गर्नुभएको कुराकानी यहाँ प्रस्तुत गरेका छौँ।
ओको दोखाम लुङटु दोखामलुङ एउटा तयामा वा एउटा दो बानीको मतलब यो तानढुङ्गा उहिले तयामा चेलीले चाहिँ यहाँ तान बुनिन्थ्यो। र यो पहिले अब किराँतीहरू मानव सभ्यताका रूपमा मानिन्थ्यो, किन पहिले नाङ्गै अवस्थामा थियो। तर तयामाले कपडा आविष्कार गरिसकेपछि कपडा लाउने चाहिँ एउटा आविष्कारक चेली हुन् भन्ने बुझिन्छ। र यहाँ तयामाले तान बुन्दा यहाँ फिलुथोमा भनेको खुट्टाले चलाउने अब फिलुथोमा भन्छ, त्यसले माथि तान बुनिन्थ्यो। अनि यहाँनिर दुवाचेप भनिन्छ। यहाँ टुकी धागो चाहिँ यहाँ भिजाएर अनि भिजाउँदै ओह्रालो ल्याएर थुरीमा लगाएर तान बुनिन्थ्यो। अथवा यो दोखामसुङ भन्नाले यहाँ चाहिँ डोरिम्मासुङ पनि भन्छ, डोरिम्मासुङ। त्यो डोरिम्मासुङ दोखामसुङ। अनि यहाँ चाहिँ कपडा तान बुनेर चेलीले तान बेरेर राख्ने दोखामसुङ अनि डोरिम्मासुङ, यहाँ दुईटा शब्द यहाँ प्रयोग गरिन्छ। यसरी यसलाई चाहिँ हाम्रो तयामा खियामा, तयामा यहाँ दिदी हुन् र खियामा बहिनी चाहिँ पल्लो ठुम्कामा बसिन्थ्यो। पहिले रैछाकुले भन्नाले खोचेलिपा लाई चाहिँ यहाँनिर मान्ने गरिएको छ।
कहाँ भन्नुभयो रैछाकुले चाहिँ?
रैछाकुलेलाई अहिले यहाँ पूजा गर्ने गरिन्छ। यहाँ रैछाकुलेलाई वासिङ, आराखा, उँभौली, उँधौलीमा राख्ने चलन छ। अनि यहाँ माइती चेली तिनजना बस्थे, तर भेट हुने ठाउँ यसलाई नै भनिन्छ त्वातिप तिप्लोखा। त्वातिप तिप्लोखा भन्नाले यहाँनिर चाहिँ माइती चेली भेट्ने बस्ने, बिचमा एकचोटि समय अनुकूल एउटा त्यति बेला मलमदिमा राका झुङ्माहरूले आक्रमण गर्दाखेरि माइती
एकतिर। यो मलमदिमा राकाझुमा
भनेको राक्षसहरू, राक्षस भनौँ न, राक्षसहरूले पनि ती तीनजना माइती चेलीहरूलाई आक्रमण गरिएछ। आक्रमण गरिएपछि उनीहरू एक आपसमा आपद विपदले लापत्ता भएको पनि किंवदन्तीहरू पाइन्छ। अनि रैछाकुले खोचेलिपालाई चाहिँ यस्तो यो चिचिङ्गा पाटा लगेर राकाझुङमाले चाहिँ मलमदिमा राकाझुङमाहरूको आक्रमणले लापत्ता भयो, माइती अल्पियो, तर उनीहरूको कब्जामा रह्यो। चेलीहरू हाम्रो माइती कहाँ गयो भनेर खोजी निन्दा गर्दा पत्ता नलागेपछि एउटा तिनै एउटा चाहिँ साफोक्ते भन्ने माउली रहेछ कि, त्यो माउलीले फेरि बहिनी चाहिँलाई पनि लगेर यो पल्लो मलाथुम्की भन्छ तुवाचुङको पल्लोपट्टि ठुलो जङ्गलमा लगेर साफोक्ते चराले माउलीले चाहिँ सबै त्यसलाई खाइदिएछ। त्यसलाई फेरि तयामाले चाहिँ बहिनी पनि कता गयो भनेर खोज्दाखेरि हड्डीकुड्डी मात्रै थुप्रिरहेको भेटेछ। कुरुङपा आमिसो खोइ भनेर माउली खोइ मेरो बहिनी भन्दा पाची टुवाङको पाचीवटै मलाई जिस्क्या जिस्क्या गऱ्यो, मैले मुसो जति चुङपाको मासु जति खाइदिएँ, मुसारो चाहिँ भुङ्स्याएछ।
हड्डी मात्रै छ त्यहाँ।
त्यहाँ भनेर चाहिँ भनिएछ। अनि खोडा हिँडेर आकरुङको भन्यो, कहाँ छ त भनेर चाहिँ भन्दा त्यो हिँ भनेर त्यहाँ छ भनेर चाहिँ देखाइसक्यो। सबै ल्याएर बहिनीको चाहिँ ठ्याक्कै यो दुवाचे भन्ने ठाउँमा अथवा यहाँनिर बहिनीको हड्डीकुड्डी यहाँ ल्याएर राखियो। अनि तान बुन्दै तान बुन्दै तयामाले तान बुन्दै तान बुन्दै वासुतुङबाट आफ्नो बहिनी जस्ताको तस्तै वासुतुङ वारिसेबाट नै आफ्नै मुर्दुमबाट बहिनीलाई चाहिँ जस्ताको तस्तै बनाइयो। बनाएको किंवदन्ती कथा त्यस्तो गर्थे पुर्खाहरूले। अनि आएको कि नाना मिसु उहाँ रहेछ भने म त के अरे निदाएछु
भने। सुतिगएको छु।
टाइम साडाको होइन, कुरुङपा साफोक्तेवा टाँसो साचाको कहाँबाट फेरि ओसेम चाहिँ लिनाको लिस्नाको है खानलाई अब मैले जस्ताको तस्तै बनाएको भनिएछ कि। आएकै हो नि। त्यहाँबाट खियामालाई चाहिँ ख्ल्यामा भन्नुपट्टि लाग्यो। त्यो ख्लेस आगे मतलब उसको दिमाग चाहिँ ह्याङ भयो। अनि तयामा खियामा भनिन्थ्यो, तर पछ्याएर ख्ल्यामा भयो। त्यो ख्लेस आगे त दिमाग चाहिँ ह्याङ भएपछि उसले त्यस्तो भनिएको छ।
साफोक्तेले खाएर त्यो अब अलिक ऊ भयो।
लाल
लालालुलु भयो भनौँ न।
त्यहाँबाट पछ्याएर माइती पनि छैन। अब दुईजना फेरि आफू पुङ्गी गए। आफू पुङ्गी गइसकेपछि अब तयामा हिमाल पस्यो, खियामा चाहिँ मधेस पस्यो। अनि त्यस अवस्थामा पछ्याएर रैछाकुले चाहिँ पुरै त्यो मलमदिमा राकाझुङमाहरू सब राक्षसहरूलाई चाहिँ खतम गर्यो उसको मुन्दुमबाट। त्यो ठुलो अब चाहिँ शक्तिशाली नछुङको रूपमा चाहिँ खोचेलिपालाई मानिन्छ। खोचेलिपालाई त्यो रैछाकुले भन्नाले चाहिँ बाबुआमा सानैमा बितेको हुनाले रैछाकुले भनेको, त्यो कुरालाई चाहिँ हाम्रो भाषाबाट रैछाकुले भनेको, तर खास खोचेलिपा हो। त्यसो भएको हुनाले खोचेलिपा चाहिँ पछ्याएर निकै यो विषयवस्तु चाहिँ धेरै लामो जान्छ जान चाहिँ। खोचेलिपा चाहिँ सब त्यो चाहिँ अब उसले राकाझुङमाले चाहिँ मलमदिमाहरू उसको छोरीहरूलाई पकुन्यौ त्योको रैछाकुले टाटमा हे सेती नै हि ऊ एउटा उडा ऊ सापाडुरा ङास्यो भनेछ। त्यो आमाले हराएछ, रैछाकुले काटेर रगत त्यो सापाडुमा राखिदिए, म पिउँछु आएर, अनि मासु चट्ट बनाएर राखिराख भन्यो। अनि उस एकदम दैव शक्ति चाहिँ अब नछुङ अब खोचेलिपासँग थियो रहेछ। त्यसो भएको हुनाले उसले उसँग पनि शक्ति थियो। राकाझुङमा कता गयो चर्न, अनि उसको पालो ट्याक्क उसलाई चाहिँ मलमदिमालाई चाहिँ बाबुमाइती पाहुना गर्नको लागि बाबुमाइती बोलाउन गयो। तर आउँदाखेरि चाहिँ त्यो जसलाई हराएको छ त्यही छोरी चाहिँ च्वाट्टै काटेर खुनभरि राखिदिएछ। उसको छोरीको पोसाक चाहिँ सबै खोचेलिपाले, नछुङ होइन, सबै लगाएछ, लगाएर बसिरह्यो। ऊ मलमदिमा ऊ रैछाकुले पनि हि खोडा टाँस्यो, ओडा ङासो यहाँ आमा, यहाँ राखेको छु आमा भनेर चाहिँ देखाइदिएछ। देखाइदिएपछि ल बैजी खा कहाँ पहिला होममा पऱ्यो भनेर स्वाटै पिएछ। साग दोसम चटान्यु काकुरुङ पाची मिटाको यहाँ ओडा हिँडे सबै त्यो मासु पनि छोरीको मासु लाप्लो खुवाइदिएपछि छोरी सकियो।
अनि राकाझुङमा चाहिँ ऊ त्यहाँदेखि चाहिँ खै एउटा त्यो पकुने यताउता काँगा भयो काप्छाना टाँच्यो लोस्पासम्म, तेरो बच्चा त खाइसकिस् त भनिदिएपछि उसको पालो रैछाकुले फेरि आक्रमण गर्नु आयो। रैछाकुले त्यो पनि सिधाइदियो। अनि मलमदिमा र राकाझुङमा
राकाझुङलाई
पुरै मासेको इतिहास त्यो किंवदन्तीहरू पाइन्छ।
चाखोराप धिमा पनि भनिन्छ।
चाखोराप धिमा पनि भनिन्छ। राकाझुङमा, मलमदिमा यी चिजहरू चाहिँ किराँतीहरूको शत्रुताको रूपमा, राक्षसको रूपमा चाहिँ स्थापित थियो रहेछ। तर खोचेली पाहोले, त्यो नक्छुङले, उहाँ शक्तिशाली धामीले चाहिँ नष्ट गरेर
वासतुङबाट
सबैलाई नष्ट गरिएको किंवदन्तीहरू पाइन्छ। नत्र भने उहिले मलमदिमाहरू धेरै बाक्लो पाइन्थ्यो अरे त्यस्तो, अथवा राकाझुङहरू त्यस्तो चाखोराप धिमाहरू भन्ने विभिन्न शब्दबाट चाहिँ चिनिन्छ त्यो। र पछिबाट उसले सब नष्ट गरिसकेपछि ऊ एकदम सिकार खेल्ने, ऊ अब सिकार खेल्ने, माछा मार्ने, अब त्यो संसारमा आफ्नो उमा एरियामा गर्दथ्यो। अनि जाल खेल्न जाँदाखेरि एक दिन त जाल खेल्दाखेरि जाल खेल्नु कोशीमा,
कुन ठाउँमा जाल खेल्नु?
कोशी समुद्रमा।
समुद्रमा। हजुर,
कोशीको शब्दलाई चाहिँ
कोशीलाई यङा, यङामा जाल खेल्ने क्रममा
पर्छ, यता सुनकोशी।
हजुर। अनि त्यहाँ जाल खेल्दै जाने क्रममा एउटा लोहोरो ढुङ्गा परेछ।
जहिले पनि पर्ने अरे, एक दिन त
जहिले पर्ने, जहिले फ्याँकिदिने, जहिले हान्यो त्यही पर्ने। उसको पालो ओको न खिन्योको लुङटो नि राम्रो ढुङ्गा पनि छ भनेर चाहिँ उसले उमा ज्याबीमा लाएर ल्यायो। यखो भनौँ न, यखोडा पाकोमा सोधी रहेछ, नेसुवाडा ngaसु रहेछ।
नेसो भनेको छेक्लो,
छेक्लो माथि अथवा राईहरूको प्राय
तिन चुला माथि राखिन्छ सिमरा।
तिन चुला
हजुर, भार भार भनिन्छ तर नेसुवा। अनि ल्याएर ठ्याक्क त्यहाँ राखेछ। फेरि मेलो पात सिखार खेल्न आदि इत्यादि गर्न जाने क्रममा आउँदो रहेछ। त्यहाँदेखि त जहिले पनि भात तिन तरकारी सब तयारी छ। अहिले दिएतिर सोपा मयो भने त्यहाँबाट चट्ट अनि निकै दिन पछाडि उसले धेरै दिन एक दुई छाक दुई तिन छाक पछाडि चाहिँ
अतिचार भएपछि
यसो चाहिँ कहाँ लाम्चोसँगले अब म हिँडे जस्तो गर्छु भनेर चाहिँ सर्लक्क निस्केर त्यति बेला चाहिँ सुङखिम भन्थ्यो, सेउले घरमा बस्थ्यो अरे त्यो खोचेली पाहुँ। त्यहाँ उसले ठ्याक्कै झुकेर हेर्दा सर्लक्क ङेसुवाबाट अथवा भारबाट झर्छ। राम्रै न राम्रै उसले चाहिँ तपाईँको खाना पकाउने बस्ने
हरर
हरर गएछ कि झ्याप्प समाइदिएछ कि। समाइदिएपछि आकै काना नाकीमा दोस्को टाला बुङ्गो खाना होछा आसो त्यो पनि इसियान कहाँ आसो भनेर चाहिँ भनिएछ। मतलब मलाई छुनु नहुन्थ्यो भनेर मैले छुइहालेँ, अब के गर्ने त भनिसकेपछि आसो नाकी हो, उको छोरी रहेछ, अब नाकी हो, नाकी हमाको नागराजा नागरानीको छोरी रहेछ। अनि त्यस्तो किंवदन्तीहरू पाइन्छ। त्यसो हुँदाखेरि अनि उनीहरूको घरजम सुरु भयो। असो घरजम असो असो केही चाहिँ खिममा चाहिँ ल आसो खाना पनि पुङमा इसे कहाँ वाडा खाना आसो दिए तालेन खानालाई तालेके चाहिँ विभिन्न शब्दबाट चाहिँ उसले गरेर घरजम सुरु भयो। बिहे त खुवाउनु पर्यो, बिहे खुवाउनु पर्यो भन्दाखेरि अनि चट्ट आएछ वापालाई, मतलब अघि भुजेलले पनि भालेको कुरा गर्यो। भालेलाई चाहिँ निम्तो पठाएछ, भालेलाई निम्तो पठाएछ
भन्दै भन्दै गएको चाहिँ यही जङ्गलपट्टि रहेछ।
अनि भाले चाहिँ यहाँ आएछ र तुवाचुङ यो एरियामा आएछ र कुकुरी कहाँ रैछाकुले म बिहा बिहा भन्दो रहेछ। अनि तयामाले र खियामा अब माइती नभएपछि खियामा चाहिँ मधेस पस्यो, तयामा लेख। अनि रैछाकुलेको बिहे भइसकेपछि चाहिँ हुने टाइममा चाहिँ यहाँ आएर भाले बास्न थालेछ। अब उनीहरू एक रूपमा यहाँ हामीले तयामालाई लिम्चुङबुङ भनिन्छ, खियामालाई कयबुङ। अनि उनीहरू चाहिँ यहाँ फेरि आयो, रैछाकुलेमा बिहा मिलेन, इमिसोमा बिहा मिलेन, मतलब बिहा छ अरे त आसो दोसो थलो भनेर चाहिँ माई चेलीहरू दुवैजना गयो रैछाकुलेको बिहा खान। बिहा खान जाँदाखेरि जम्मा फेरि भेट भइसकेपछि चेलीलाई अनि खुर्बु लाग्ने संस्कार, यो सोलीमा खुर्बु अब के भन्छ बुङ्गाखुर चाहिँ चेलीहरूलाई दिने सिस्टम रैछाकुलेबाट सुरुवात भएको किंवदन्तीहरू पाइन्छ। यो मानेमा यसरी हामीले चाहिँ यो संस्कार बिहेमा गरिन्छ किराँतीहरूले र चामलिङहरूले प्राय मात्रामा यो संस्कार चाहिँ सुरु भएको भन्ने बुझिन्छ।
अरू राईहरूमा पनि चल्छ त्यो हुन्छ।
हजुर।
त्यसमा कलियो पठाएको पनि छ नि, पठाएको।
र अनि कलियो पठाएको सारा कुराहरू त्यो विभिन्न छ होइन, तपाईँले पनि थप्दा हुन्छ।
हजुर हो, भाले पठाएको।
अनि छ नि यो तयामा खियामा माइती चेली भनिन्छ होइन भन्नमा, तर फेरि तयामा खियाबाटै चाहिँ अब हाम्रो किराँतीहरूको चाहिँ अब सुरुवात भएको भन्ने कुरा छ।
हजुर।
यो चाहिँ कस्तो हो, कसरी भयो?
तयामा खियामा चेलीहरू भइहाल्यो।
हजुर
रैछाकुलेको चाहिँ अब सन्तानहरू चाहिँ खास मैधुङछाहरू भन्ने किंवदन्तीहरू पाइन्छ।
हजुर।
अनि मैधुङछाहरू चाहिँ यसरी यहाँबाट सुरुवात भएको र रैछाकुले खोचेलिपा त्यो बडो एउटा व्यक्तित्व हो कि उहाँबाट यो किराँतीहरूको संस्कार संस्कृति सभ्यता हुँदै आएको भन्ने बुझिन्छ। र उहाँले रोपेको अहिले पनि कटहर
बाह्र
दुई खाले फल्छ यहाँ तल सल्लेमा भन्ने गरेको छ। दुई खाले एक साइड भदौतिर, एक साइड साउनतिर के अरे के समयमा के अरे फल्छ कि पाक्छ, त्यस्तो चिजहरू छ।
हामी खाएको पनि छौँ त्यो, हामी खाइसकेका छौँ। ठुलो ठुलो रहेछ त्यो, हामी खाइरहेछौँ त्यो।
र त्यो एउटा खालको चाहिँ उहाँ सभ्य पुर्खाको रूपमा मानिन्छ। र चेलीहरू चाहिँ चेलीहरूको सन्तानहरू चाहिँ हामी अब कहाँ छ के छ हामी त्यो पाएनौँ। तयामा र खियामा सभ्य चेलीका रूपमा मानिन्छ। उहाँहरू चाहिँ कपडा
भनेपछि किराँती चाहिँ रैछाकुलेको सन्तानहरू अहिले जुन किराँतीहरू हामी
किराँतीहरू रैछाकुलेको सन्तानहरू नै मान्नु। र अर्को कुरा चाहिँ के छ भनेदेखि यो किंवदन्तीको रूपमा बुझ्दा रैछाकुले अथवा खोचेलिपाले त्यति बेला शक्तिशाली महापुरुषको रूपमा पनि मान्न सकिन्छ त्यो।
उनले जस अब स्टार्ट गरेको धार्मिक कामहरू चाहिँ गरिरहेकोले गर्दा अहिले जति राईहरू छन् त्यतिले चाहिँ गर्न सकिन्छ।
अनि यो हिसाबले मान्न सकिन्छ। तयामा र खियामा चाहिँ महान चेलीहरूको रूपमा चाहिँ हामी मान्न सकिन्छ।
यहाँ अलिकति भ्रम जस्तो सुन्नमा आएको छ होइन, रैछाकुले र तयामा खियामा माइती चेलीबाटै चाहिँ यहाँ हाम्रो किराँतीहरूको चाहिँ सुरुवात भएको भन्ने
होइन,
त्यो गलत प्रचार गलत।
कुरा छ, त्यो चाहिँ गलत प्रचार हो।
त्यो हाम्रो नाकसँग जोडियो नि त,
नाकिमाको छोरी चेलीहरूले
अब नागको ज्वाइँ त पऱ्यो रैछाकुले,
रैछाकुलेले त अब
हजुर
नागराजा।
ए
अब नागराजाको ज्वाइँ पऱ्यो रैछाकुले,
अनि हामीले पानदेउ गर्नुको कारण
तयामा क्याम्पमा चाहिँ तयामा हिमाल गयो,
हो।
पनि त्यो हो।
हजुर,
त्यसै कारणले पानीले पनि भेटेको।
पानदेउ गरिन्छ नि वाडाको
अनि
त्यो भ्रममा बाहिर भ्रम छ त्यसो।
त्यो भ्रम नै हो।
उता मधेस गयो खियामा उहाँले भने जस्तै
तयामा खियामा चेलीहरू नै हुन्। रैछाकुले खोचेलिपा चाहिँ नाग नगेनीको छोरीसँग
को
त्यही भएर हामीले नागलाई पनि
सम्बन्ध भएर हामीले
हो
विशेष
अलिकति म पनि थपेँ है त।
हजुर ल ठिक छ,
हजुर
वाडाको अथवा पानदेउ गर्ने सिस्टम चाहिँ त्यो हो।
हजुर, अब भालेको कुरा ल्याउनु भएन, अब मैले पनि एक दुई कुरा जानेको
हजुर, थप्नु।
ठिक छ भन्नु न।
कुरा भन्छु। अब भालेले अब त्यो खबर ल्यायो बिहा हुने भयो भनेर, अब भेट बनाउने निम्तो तयामा खियामालाई भएछ। अनि कहाँनेरिको चाहिँ नागराजाको घरमा पुग्ने छ, कहाँनेरि जानु पर्यो भनेर फेरि भालेलाई पठाउँदाखेरि भाले जानु सकेन, पानीदेखि डरायो रहेछ।
किराँतीको नगरपालिका।
अनि भैँसीले रागालाई पठाएछ, हान्दै हान्दै जाँदाखेरि अनि रागा पनि पुग्नु सकेन, भैँसी पनि पुग्नु सकेन भनेछ नि त्यसरी। अनि त्यहाँबाट अन्तिममा सुँगुरलाई पठाउँदाखेरि सुँगुरले चाहिँ हैकामा ठोसा झिन्दै गएछ नि, पानीभित्र पनि पसेछ। अनि पसेर नागराजाको घरमा पुग्दाखेरि अनि सोधेछ नागराजाले, तिमी को त, कसरी आयो भन्दाखेरि अब ल रैछाकुलेले तपाईँको छोरी भन्छ, नाकियामा भन्छ, हाम्रो कब्जामा छ हजुर र आएको भन्दाखेरि ल ठिकै छ, त्यसो भएदेखि लिएर आउनु भएर भन्दाखेरि सुँगुरले मात्र पुर्याएको छ त्यहाँ भने त्यो छ। अनि त्यस कारणले हामीलाई सुँगुर चाहिएको, कलियोलाई सुँगुरको टाउको त्यस कारणले राख्नुपर्ने भने चाहिँ त्यो छ हजुर।
हजुर,
हजुर।
नाकीमा पूजा के अरे
नाकीमा अनि कलियो चाहिँ पठाउनु पर्ने हामीले त्यही कारणले हजुर।
त्यो, अनि बोटाख्लो पनि त्यसैले बोटाख्लो भनिन्छ,
त्यो बोटाख्लो पनि भन्छ होइन। अनि यो अब त्यस
रबटाख्लो भनिन्थ्यो
बोटाख्लो, बोटाख्लो,
कारणले यो नागराजाको
अनि यो ढुङ्गाहरूको विषयमा यो चाहिँ के भन्नु, तान बुन्ने ढुङ्गा भयो
एउटा हजुर
दोखामलुङ,
होइन?
दोखामलुङ तान बुन्ने ढुङ्गा,
हजुर। यो शिलाहरू पनि छ।
दोखामसुङ
दोखामसुङ
यो शिला भयो
हजुर।
दुवाचे शिला
दोखामसुङ।
दुवाचे
त्यो भनेको चाहिँ के हजुर नेपालीमा प्रश्न?
यो दोखामसुङ भनेको चाहिँ नेपालीमा भन्दाखेरि जति कपडा बुन्यो नि,
नेपालीमा।
हजुर
यो चाहिँ बाँसको
कपडालाई चाहिँ त्यो बुनेपछि त्यसलाई सेभ गर्ने कि जति धेरै कपडा पनि अनि बटार्दै राख्ने ठाउँ क्या यो चाहिँ।
त्यो तान थाम्ने ठाउँ के?
तान थाम्ने अनि कपडामा बटार्दै राख्ने नि त।
कपडाको चाहिँ तान, नेपालीमा चाहिँ तान नै भन्नु।
अब बुन्दै गयो,
भनेपछि यो र त्यो चाहिँ होइन हजुर?
यसलाई यसरी भनिन्छ, यो दोखामसुङ भनेको चाहिँ खम्बाको रूपमा मानौँ होइन। अनि डोरीमासुङ चाहिँ यस्तो तेर्सो थियो अरे उहिले सब यहाँ ऊ चाहिँ तपाईँको यहाँको संरचनाहरू चाहिँ नष्ट गरियो
हजुर।
नष्ट गरियो,
पहिले,
अनि यो
यसले बोकेरै लग्यो, बोकेरै लग्यो क्या काँधमा।
यसलाई संरक्षणको रूपमा अहिले भएको
हजुर, यो ढुङ्गा छ नि, यसलाई चाहिँ के भन्न सकिन्छ?
यसलाई चाहिँ टुइचेमा भनेर भन्नु।
तुइचेमा अघि नै पनि भन्नुभयो नि त।
टुइचेमासुङ
तुइचेमा भनेपछि
यो चाहिँ कपडा बुन्यो, थान झाऱ्यो होइन, थान लडा झारिसकेपछि त्यसलाई
टुइचेमा भनेको चेप्टो,
चेप्टो ढुङ्गा के अरे चेप्टो फल्याङ
चेप्टो लुगा पिट्ने,
लुगा बनिसकेपछि त्यसलाई चाहिँ सफा गर्ने, बनाउने,
त्यसले चाहिँ के अरे माट सफा गर्ने चाहिँ के अरे
सफा गर्ने।
साइजमा ल्याउने को रूपमा प्रयोग गर्ने।
ठोकनी, नेपालीमा ठोकनी भएको चेप्टो हुन्छ।
त्यो त एक किसिमको के अरे चारमाको माटसँग मिसाएर बुनिन्छ नि त त्यो त, त्यो खाबासित त्यो चारमाको माट भइसकेपछि त त्यो अलिक मैला देखिन्छ, त्यो सफा गरेर अनि हामीले चाहिँ युज गर्नु पर्यो।
त्यो एक प्रकारको चाहिँ माटसँग चाहिँ त्यो फाल्नु पर्यो, त्यसको लागि तुइचेमासुङ चाहिन्छ। अनि त्यो सबै माट फाल्नुको लागि चाहिँ प्रयोग गर्ने तुइचेमा भनेर चाहिँ भनिएको यसलाई।
त्यो सफा गर्ने लुङ।
अब यो तयामा ठान हो, तयामा चाहिँ यहाँ तान बुनेर बस्ने सुरुवात गरेको। अघि एकजना हाम्रो सञ्जय सरले हो क्यारे प्रश्न गर्नुभएको थियो जस्तो लाग्यो। यो के अरे कुरा गर्दै गर्दाखेरि तपाईँको यो मानव सभ्यता अथवा मानव उद्गम स्थल नभएर प्राग ऐतिहासिक हो, जङ्गली युगबाट कृषि युगमा प्रवेश गरेको स्थान हो होइन। विशेष मात्रामा चाहिँ जङ्गली युग जुन तयामा खियामा र रैछाकुले आउँदाखेरि जङ्गली युग थियो, अनि मानव युगमा आधुनिक युगमा प्रवेश गर्दाखेरि यहाँको चाहिँ सुरुवात प्रचलन गर्यो, प्राग ऐतिहासिक भनौँ न त्यसलाई चाहिँ सबभन्दा सभ्यताको पहिलो खुट्किलो।
हजुर,
जस्तै अघि हाम्रो चन्द्रकान्तले पनि भनिराख्नु भएको थियो नि, अब उहाँहरूभन्दा अगाडि त त्यहाँ के अरे जङ्गली युग भएकोले गर्दाखेरि त्यस्तो आविष्कार केही पनि भएको थिएन। अनि समस्या थियो, विविध प्रकारको थियो, जस्तो जङ्गली जनावर सोसेर बस्नुपर्ने अवस्थाहरू थियो। तर जब अब तयामा र खियामाले चाहिँ एउटा के गर्यो भनेदेखि कपडा बुन्ने आविष्कार गर्यो, अनि चाहिँ मानिसले चाहिँ एउटा सभ्यताको खुट्किलोमा चाहिँ प्रवेश गर्यो। अनि सुरुमा चाहिँ यहाँ तयामा खियामा रैछाकुलेको कुराहरू आयो र हाम्रो उमेशले पनि एउटा क्वेसन पनि गर्यो त्यसमा। तयामा खियामा रैछाकुले भनेको चाहिँ दिलुदिम डाकोमाका छोराछोरी हुन् र हाम्रो चन्द्रकिराँतले जति जे अघि भन्नुभयो त्यो किंवदन्ती कथाअनुसार त्यो कुराहरू ठिक हो र वास्तविक कुरा उहाँले के भन्नुभएको छ। एउटा कुरा चाहिँ पर्यायवाचक रूपमा के अरे चाहराब्दीमा अथवा के अरे उहाँले एउटा प्रयोग गर्नुभएको शब्द त्यो चाहिँ हो होइन, पर्यायवाचकमा रूपमा आयो, चाखराब्दीमा पनि भन्ने गरिन्छ।
टाँका जुङमा
अनि खोचलिपा र के अरे त्यो रेछाकुलेमा पनि त्यो दुइटै शब्द उच्चारण गरिन्छ आफ्नो आफ्नो तर्फबाट,
रैछाकुले र खोचलिपा।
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 अनि अर्को कुरा यहाँनिर यो यहाँ नजिक चाहिँ यो तयामा थान भयो, त्यहाँ के अरे त्यहाँ जस टुकी धागो राख्ने एउटा दुवाचेप भयो। अनि यो टुइचेमा भयो। टुइचेमा भनेको के अरे चैचेपा भनेर अघि भन्नुभयो, त्यो चैचेपा नै हो, चेप्टो। अनि यो दोखामसुङ भयो। दोखामसुङ भनेको चाहिँ के हो भनेदेखि त्यहाँनिर अघि सेभ गर्नुको लागि भन्ने कुराहरू भइसकेको छ। त्यसभन्दा पछाडिको कुरा यो फिलिथोमा नै हो यथार्थ रूपमा। त्यसभन्दा पछाडि गएर त्यो ठुरी भनेर चाहिँ के अरे यहाँ नै ठुरी राखिन्थ्यो भनेर चाहिँ भनिएको छ। ठुरी चाहिन्छ नि त हाम्रो अब
तर त्यो चाहिँ यहाँ अहिले छ देखिन्न, के
ठुरी पनि गई सप्लाई भइसक्यो,
जस अब
सप्लाई भनेपछि चोरी भइसक्यो अथवा निकासी।
ठुरी हाम्रो डाइमपालाई पनि थाहा छ, ठुरी चाहिँ त्यो त्यहाँ टुकी धागो
एकदमै सप्लाई भइसक्यो,
भिजाएर
ठुरीमा हाल्ने हो, अनि त्यहाँ के अरे
छुरीमा लगाएर भर्नी लाउने,
ड्वाचेप पनि गर्ने हो। अनि के अरे त्यो जब टुकी सकिन्छ अनि के अरे टुकी धागो हाल्ने, अनि ठुरीमा हालेपछि ठुरीले ठोक्ने भन्ने लगाउने त्यसो भनिएको छ।
भर्नी लाउने,
अनि एउटा कुरा उहाँले भनिरहँदा यो किंवदन्ती हो, अब किंवदन्तीमा त्यतिखेर सत्य त थियो। हाम्रो उमेशले चाहिँ एउटा कुरा झन्डै अपभ्रंश भएको कुराहरू पनि सुनेको रहेछ, त्यो चाहिँ होइन। नाकिमाको छोरी चाहिँ रेछाकुलेले बिहे गरेको हो।
दिग्भ्रमित।
त्यो समयमा हाम्रो जस अब डाइम्पाले पनि एक दुईवटा कुरा थप्नुभयो। नाकिमाको छोरी रेछाकुलेले म्यारिज गर्नको लागि जुन प्रोसेस हाम्रो चन्द्रकिराँतले भन्यो त्यो सही हो। बिहान बेलुकी खाना पकाउने, बजारमा गर्ने काम, अब के अरे सबै कामहरू उनले गरिसकेपछि उनले कसले के गर्दो रहेछ भनेर चाहिँ यहाँ जस हेर्ने काम गर्दाखेरि उसले लुकेर च्याउने काम गर्दाखेरि उसले त्यो मान्छे फेला परेर उसले म्यारेज गर्यो। म्यारेज गरिसकेपछि के भयो भन्दाखेरि उनीहरू के अरे माइत ससुरालो अब के अरे नाग राजाले नथपाउने तरिकाले छोरीलाई त आमाले सेभ गरिहाल्यो, ज्वाइँले पनि सेभ गर्यो। नाग राजाले चाहिँ नथपाउने तरिकाले उनीहरू गयो। जाने क्रममा होनामा होनामा त्यतिर भन्ने जस्तो कुराहरू भएछ। अनि मान्छेको सेन्ट आयो भन्ने जस्तो कुरा नागराजाले गरेछ। नागराजाले त्यो कुरा गर्दाखेरि खोइ अब उसपना पाछैतिमे यो खोइ हुनसक्छ भन्ने कुराहरू थोरै गरेछ। अनि दोस्रोचोटिमा चाहिँ जस उसले लुकाइरहेको थियो, दोस्रो चोटिमा चाहिँ होइन इच्छा होवा पुज्यू होवा पुज्यू आसो कैवा इच्छालाई होलै मात्रै भन्ने जस्तो नागरानीले कुरा गर्दाखेरि त्यसो हो भने त्यो होसँग वाच्छी नारी भन्ने चिज छ भने छोरी दिनै हुन्छ, होइन भने दिनु हुँदैन भन्ने कुराहरू गरेछ।
नमस्कार, हवा सेवा होइन, म ज्ञानु सेरालुङ। धन्यवाद उमेश सेरालुङलाई, सायद हाम्रो सञ्जय भूमिपुत्र किराँतज्यू। यो वास्तवमा यो रोदुङहरूको समग्रमा किराँतीहरूको उद्गम स्थल प्रागी स्थल भनेर बुझिन्छ। र यो मलाई लाग्छ आजभन्दा म पनि लगभग 4 दशक पार गरेर आएको मान्छे, मभन्दा अब सयौँ वर्ष अब अगाडिको पुर्खाहरूले पनि यो तुवाचुङ, तिपुलोखा, तयामा खियामा, रैछाकुले, हैछाकुपा अनि त्यसरी नै खोचेलिपा भनेर चाहिँ नि यो के अरे दोखामलुङलाई अब यहाँ हामीले चाहिँ नि दर्शन गरेर के अरे माथि लेकबाट बेसीबाट चारैतिरबाट किराँती दाजुभाइहरू आएर यहाँ उधौली उभौली हलेसीमा साकेला, यहाँ साकेला नाच्दै यहीँ टोङ्ग्याउने, यहीँबाट सुरु गर्ने, थालनी गर्ने, ऐठान बैठान गर्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो भनेर चाहिँ कोकु कोक्पाहरूले, तिप्पा तिम्माहरूले, अग्रज पुर्खाहरूले पनि भन्नुहुन्थ्यो। र म पनि त्यसलाई थोरै म पनि एउटा रोदुङको हिसाबले यही एरियाको यही क्षेत्रको मान्छे भएको हिसाबले मलाई पनि एउटा चास रह्यो। त्यो हिसाबले मैले पनि यसरी खोज अनुसन्धान गर्दै जाँदा एकदमै यथार्थ कुरा मैले भेटाएँ। त्यो कारणले गर्दाखेरि पनि यो मलाई लाग्छ यता रैछाकुलेको कुरा उठ्यो अघि, जुन चन्द्र किराँतले जुन रकम रोदुङ यसरी हाम्रो शङ्कर दाइपा दाइ हुनुहुन्छ, रैछाकुले, हैछाकुपा अनि त्यसरी नै खोचेलिपा हाम्रो त्यो पुर्खालाई तिनवटा नामले चिनिन्छ, जसमा म छोटो रूपमा जान्छु, जसमा यो तिनवटा नाम नै एउटै पुर्खाको नाम तिनवटा हो। हेछाकुपा कसरी गयो भने उहाँसँग एउटा कर्दो, यति शक्तिशाली कर्दो हतियार थियो, त्यो हेछाकुपा त्यो कर्दो उसँग थियो, त्यो अरू कोहीसँग थिएन। त्यो तपाईँको के छ भने लगभग लगभग त्यो अहिले पनि यो ठाउँमा छ, अदृश्य छ, त्यो कर्दो रहेछ। त्यो कर्दो चाहिँ के छ भने नाना टुवामा र ख्यामाले छोडेर गइसकेको अवस्थामा ऊ मऱ्यो, अब लगभग झिक्राले पुरेर ऊ मरेको अवस्थामा अब यही डाँडामा त्यो भाइले त छोड्यो कि मऱ्यो अब भनेर, अनि त्यो अवस्थामा अनि एक कोसा ङसी चाहिँ होइन त्यो छोडिदिएछ होइन, अब ठिकै छ त्यहीँ उसको लागि चाहिँ रेम मामा भने जस्तै एक कोसा ङसी छोडिदिएर ऊ लागे। बहिनी चाहिँ नि उता तराईतिर कवै बुङ भएर, दिदी लेकतिर लिम्चुङ बुङ भएर हिँडेछ। अन्तिममा त्यो बिहाको कुराहरू आयो नि त्यहाँ जोडियो, त्यो कुराले चाहिँ उता बिम्झ्यो, अन्तिममा निन्द्राबाट बिम्झेछ के, बिम्झेपछि त नाना पनि छैन, त्यो बसाइरहेको खोले पनि बिचरा अगाडि नै घोप्टिसकेको होइन, रमाउँदा रमाउँदा त्यो सुङ सितिमी वा सितिमी छोजिपा मोप्दाका छ नि त, मोप्दाका छ भनेको पोखियो, पोखिएपछि त बिचरा त्यो खोजेर ल्याएको आरा सकिसक्यो। अनि नानाहरूले प्रयोगपछि बिचरा कराएछ अनि हकार्दै रुएछ, रुएपछि त रुँदा रुँदा थाकेर सुतेको थियो। अब भाइ अब त्यतिकै मरेछ भन्ने तरिकाले नानाहरूको विचारले चाहिँ अनि त्यतिकै नानाहरूले माया मारेर गएको एक कोसा छोडेको, त्यो को उठिसकेपछि त्यो को ङसी एक कोसा ङसी थियो मात्रै उसँग। अनि त्यो ङसी चाहिँ तपाईँको के गरेछ भने त्यो ङसीलाई नै उसले चाहिँ खायो पनि। अनि त्यो ङसीमा उम्चा भन्ने त्यसको बिया थियो अरे होइन, त्यो एक प्रकारको उहाँको आफ्नो थियो नि त शक्ति नछुङ होइन, अघि पनि चन्द्र किराँतले उठाइसक्नु भएको थियो, त्यो उहाँसँग त्यो शक्ति थियो। अनि अझै कर्दोसँग, त्यो कर्दोसँग त्यति ठुलो शक्ति थियो अरे, त्यो अलिकति खायो अनि अलिकति भुइँमा लु ङसी अब हैदा लुडो, होसुटुङबाट हैदा लुडो भनेर चाहिँ लुइदियो अरे बोखाडा। अनि हैदा लुडो चाहिँ हैदा पुरै अटोमेटिक चाँडै उम्रियो अरे। अनि लु हैदा पोरो भने पोरा अरे, चट्टै काट्दा हैदा पोरो भने पोरा अरे, अनि हैदा लिडो अनि चट्ट हैदा लिँदा अरे, अनि हैदा तिम्सो ठ्याक्कै तिम्छ अरे क्या। त्यसरी अनि एउटा उहाँले रकम रोदुङले पनि कृषिको पनि सुरुवात भएको छ यहाँ, के अरे सभ्यताको पनि यहाँबाट दुइटै विकास भएको भन्ने कुरा त्यसरी पनि आएको छ। त्यो कारणले गर्दाखेरि पनि यहाँ यो एउटा छुटेको कुरा चाहिँ कर्दोको कुरा पनि मैले ल्याएको। त्यो कर्दो पनि यति महत्त्वपूर्ण कुरा छ यहाँ। अरे बाह्य शक्तिहरूले, बाह्य मान्छेहरूले त्यो कर्दोहरूलाई जुन विभिन्न किसिमको तन्त्र यन्त्रहरू ल्याएर पनि यसले चाहिँ त्यो खोजी उत्खनन गरेर कति त लगिसकेको भन्ने कुरा पनि छ। हामीसँग त्यस्तो यन्त्रहरू छैन र डाँडामा कुनै कुनै बेलामा आउँदा चारैपट्टि खनिरहेको पनि छ यतातिर। त्यो यो थाहा छैन, एकदम अवज्ञ रूपमा आयो, हामीले अदृश्य रूपमा कसले खनिरहेको छ, अज्ञात मान्छेहरूले।
खन्ने चाहिँ कसले हजुर? भनेपछि चोरी सिकारी भइरहेछ, चोरी निकासी भइरहेछ।
यो मजाले हजुर, यो मजाले, तर यकिन गर्न सकिएन। तर त्यसको चाहिँ तपाईँको भग्न अवशेषहरू कुनै कुनै बेला अहिले पनि देख्न सकिन्छ, तर अहिले घाँसले छोप्यो होला। यो यति 74 सालतिर पनि मैले आउँदा यहाँ खनेर ठाउँ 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 ठाउँमा यो तल जङ्गल जङ्गल पनि खनिएको छ है, यता डाँडा पनि खनिएको छ। त्यो कर्दो उता मैले सुनेको थिएँ जापानबाट हेर्दा यहीँ जगजग देखिन्छ अरे, तर जापानिजहरू यहाँ आउँदा फेरि देखिँदैन अरे। त्यो एकदमै यो अदृश्य छ त्यो। अनि कतिले भन्छ यहाँ काला गुजुर गाना पनि छ भनिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि यो महत्त्वपूर्ण चिज चाहिँ यहाँबाट भयो कि यो हाम्रो किराँती उद्गम स्थल प्रागस्थान, अब कृषि युग यहाँबाट सुरु भयो, अनि सभ्यताको अब ऊ पनि सुरुवात यहीँबाट भएकोले गर्दाखेरि पनि यो एउटा मैदुङछा उठ्यो नि, यहाँ मैदुङछा मात्रै नभएर सिङ्गो किराँती 28, 27, 30, 40 वटा जति किराँती राईहरू छौँ, यहीँबाट चाहिँ नि हाम्रो सभ्यता र कृषिको चाहिँ युग सुरु भएकोले गर्दाखेरि पनि अब मलाई लाग्छ, मैले बुझेअनुसार सबै किराँतीको समग्र सङ्खुवासभाको किराँती किन नहोस्, उता चाहिँ नि रामेछापको काठमाडौँको किन नहोस्, सबै यो किराँतीहरूको उद्गम स्थल यही भएकोले गर्दाखेरि पनि पुरानो मैले देखेको अहिले होइन, पुरानो पहिलादेखि नै यहाँ आएर मान्ने, पुज्ने, दर्शन गर्ने, यहाँ यो चाहिँ एउटा सिकिपोरीको पनि यहीँबाट विकास भएकोले गर्दाखेरि पनि यहीँ टान बुन्नु नजान्ने मान्छेहरू, कृषिमा अब तपाईँको पुगेन भने, फलेन भने पनि यहाँ केही शक्ति माग्ने ठाउँ पनि यहीँ भएकोले गर्दाखेरि पनि हरेक तरिकाबाट यी तिन चारवटा कुराहरूलाई नै यहाँ मान्यता दिएको पुर्खाहरूले बुझेकोले अहिलेसम्म हामी यो मानिरहेको छौँ र यो मलाई लाग्छ एकदम आत्मविश्वास छ र किंवदन्ती पनि त्यो छ र हेर्दाखेरि पनि चित्त बुझ्छ मलाई पनि। र सबै यहाँ मान्छेहरू अब देश विदेशबाट आएर पनि हेर्नु भएको छ, आउँदाखेरि उहाँहरूले पनि यहाँ उहाँहरूको ठमेमा पनि साँच्चीकै रहेछ भनेर चाहिँ जानुहुन्छ।